नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले यही भदौ 8 गतेदेखि सुरु गरेको रिले अनसन 5 दिनपछि तोडिएको छ। जिल्ला सभापतिहरूले उठाएका माग सम्बोधनका लागि शीर्ष नेताहरू तयार भएपछि क्रियाशील सदस्यता विवाद समाधान समितिका तर्फबाट 3 नेताले शनिबार अनसन तोडाएका हुन्। कांग्रेसमा अधिवेशन र महाधिवेशनबाट ओडादेखि केन्द्रसम्म नेतृत्व लिने महत्वाकांक्षीहरूको दौडधुप चलिरहेको छ। अधिवेशन महाधिवेशनसँगै हरेक तहका कांग्रेसका नेता कार्यकर्ताको सक्रियता बढिरहेकै छ। चिया पसलदेखि सामाजिक सञ्जालका भित्तासम्म नेतृत्व आकांक्षीहरूका चाहना व्यक्त भइरहेका छन्। कांग्रेसभित्र अनेक चिरामा विभक्त गुटिया भेला बाक्लिदो छ। अझ महाधिवेशनकै माहौल बीच एक महिना अघि सत्तारूढ भएसँगै कांग्रेस राजनीतिको केन्द्रमा पुगेको छ। आज हामी कांग्रेसमा बढेको महाधिवेशन सरगर्मीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे। गुरुराजजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब क्रियाशील सदस्यका सन्दर्भमा देखिएको विवाद टुङ्गिएकै हो अब?
अब वास्तवमा यो परम्परागत रूपमै यो रोग छ नेपाली कांग्रेसभित्र। महाधिवेशन हुने वर्ष क्रियाशील बाँड्न पाइँदैन विधानत। त्यसको एक वर्ष अघि नै क्रियाशील वितरण र नवीकरणको काम हामीले सिद्ध्याउनुपर्छ। तर परम्परागत रूपमा स्थापित भएको चाहिँ हाम्रो के छ भने प्रचलन चाहिँ महाधिवेशनको वर्ष नै क्रियाशील बाँड्ने र नवीकरण पनि गर्ने। त्यसैले हतार पनि हुन्छ, समयको चाप पनि हुन्छ र बढी चाहिँ नि एक प्रकारले कार्यकर्ताको रस्साकसी पनि हुन्छ। त्यसैले यी समस्याहरू आउने गरेका छन्। र अब हिजो एउटा चाहिँ क्रियाशीलका विषयमा टुङ्गो लगाउने उच्चस्तरीय जुन समिति बनाएको थियो त्यसले चाहिँ नै छलफल गरेर पार्टी सभापतिका मागहरूलाई पनि सम्बोधन गर्ने र अरू विभिन्न जिल्लाका साथीहरू पनि अनसनमा बस्नु भएको छ होइन, सर्लाही, बारा, रौतहट होइन, र समस्याहरू सप्तरी, सिन्धुपाल्चोकतिर र अरू पनि कतिपय जिल्लाहरूमा छिटफुट रूपमा चाहिँ ती समस्याहरू चाहिँ आएका छन्। ती सब सम्पूर्ण समस्याहरूलाई समग्र रूपमा सम्बोधन गरेर अब हामी महाधिवेशनतर्फ अग्रसर भएका छौँ।
त्यसो भएदेखि ओडादेखि केन्द्रसम्मको अधिवेशन र महाधिवेशन सुनिश्चित भयो भनेर विश्वास गर्ने अवस्था बनेको हो?
महाधिवेशन सुनिश्चित भयो, समस्या सबै सिद्धिए भन्ने चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने अब त्यो लिस्ट जुन सार्वजनिक हुन्छ, सूची क्रियाशील सदस्यहरूको सूची सार्वजनिक हुन्छ, सम्पूर्ण सार्वजनिक हुन्छ, त्यसपछि चाहिँ नि त्रुटिपूर्ण छ कि छैन भन्ने कुरा फेरि एकपल्ट हेर्नुपर्छ होइन। जिल्लाबाट भरेर पठाएका, सङ्घीय क्षेत्रले इन्ट्री गरेका, जिल्लाले नवीकरण गरेका ती सबै साथीहरूको नाम परेको छ कि छैन भन्ने कुरा चाहिँ सम्पूर्ण सूची सार्वजनिक भएपछि बल्ल थाहा हुन्छ।
कतिपय जिल्लाको त सभापतिहरूको नामै छैन भन्ने कुरा नि आएछ।
त्यो पनि आइरहेको छ। अब त्यो चाहिँ नि प्राविधिक त्रुटि हो होइन, त्यो अब त्यसरी नियतवश कसैले त्यस्तो काम गर्दैन, गर्दै गर्दै गर्दैन। प्राविधिक रूपमा भएको त्रुटिलाई चाहिँ नि सच्याउन मिल्छ, सकिन्छ,
त्यसो भए अहिले भइरहेको यो महाधिवेशनको तयारी मङ्सिर 9देखि 13 सम्मको डेडलाइन मिट गर्न सकिन्छ?
बिल्कुल सकिन्छ। हाम्रो आधा महाधिवेशन त क्रियाशील सिद्धिएपछि सिद्धियो भन्ने हुन्छ। सबैभन्दा ठुलो झमेलै यही हो। सबभन्दा हामीलाई गाह्रो पर्ने चाहिँ प्रारम्भिक मतदाताको नामावली टुङ्गो लगाउनै हो। महाधिवेशनका प्रारम्भिक मतदाता हुन्। पहिलो चरण भएको वडा अधिवेशनमा अहिले अब अन्तिम आँकडा आउन बाँकी छ। अहिले सार्वजनिक भएको विगतको तथ्याङ्कलाई हेर्ने हो भने 8,52,711 यी हाम्रा प्रारम्भिक मतदाता हुन्। वडा अधिवेशनमा भाग लिन्छन्, यिनले वडा सभापति र क्षेत्रीय प्रतिनिधि छान्छन्। त्यसपछि त्यो सङ्ख्या घट्छ, 1.25 लाखको हाराहारीभन्दा अलिकति बढी आउँछ त्यो। त्यसपछि घट्दै गएर अन्तिममा लगभग 4500देखि 5000को बिचमा केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको टुङ्गो लाग्छ। त्यसैले यो हाम्रो चाहिँ क्रियाशीलको सूची टुङ्गो लगाउने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। लगभग आधा महाधिवेशन सिद्धियो भने पनि हुन्छ। तपाईँले उठाउनु भएको शङ्का, आशंका आम जनमानसबाट, पार्टीका साथीहरूबाट पनि उठ्दै आएको हो। तर अब अलि ढुक्क भएका छौँ हामी।
यसअघि चाहिँ विशेष गरी संस्थापन पक्षबाटै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने भइरहेको थियो, तर यति बेला चाहिँ संस्थापन इतर समूहले नै बखेडा झिकेर महाधिवेशनको हलो अड्काउन थाल्यो भन्ने आरोप लाग्न थाल्यो कि फेरि?
होइन, त्यो चाहिँ बखेडा होइन, त्यो जायज कुरा हो, एकदमै न्यायोचित कुरा हो। क्रियाशीलको सूची मानौँ काभ्रे जिल्लाकै कुरा गरौँ, काभ्रे जिल्लाको सूची काभ्रे जिल्लाको सभापतिले थाहा पाउनु भएन भने उहाँ कुन मनोबलका साथ, कुन तयारीका साथ वडा अधिवेशनमा सहयोग गर्न जानुहुन्छ? आखिर जिल्ला कार्य समिति नै हो समन्वय गरिदिने होइन। त्यसपछि सङ्घीय क्षेत्र, त्यसपछि चाहिँ वडा समितिसम्मका पार्टीका संरचनाहरूलाई चाहिँ नि कुन मनोबलले कुन जानकारीले उहाँले चाहिँ नि निर्देशित गर्नुहुन्छ त? त्यसो भएको हुनाले उहाँहरूले राख्नुभएको माग चाहिँ नि एकदमै जायज हो, न्यायोचित हो।
अब अलिकति नेतृत्वतर्फको कुरा गरौँ। देउवाको विकल्प खोजिनुपर्छ भनेर यति बेला पार्टीभित्र विशेष गरी चर्चा परिचर्चा पनि भएका छन्, तर देउवा इतर समूहहरू भने एक हुन नसक्ने अवस्था देखिएको छ। अब यसरी नै हेर्ने हो भने देउवामा समूहमै 3 जना महत्त्वाकांक्षी देखिनु भएको छ। देउवा इतर समूह रामचन्द्र पौडेलमै मात्र हेर्ने हो भने 6 जना, अन्य पनि त्यति नै हुनुहुन्छ त्यही सङ्ख्यामा। यसरी हेर्दा देउवा इतर समूह चाहिँ सामूहिक रूपमा निर्णय गरेर अब एक भएर हाम्रो नेतृत्व चाहिँ यो हो भनेर जाने अवस्था कतिको देख्नुहुन्छ?
होइन, अब यसलाई चाहिँ दुई तीन तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ लामो प्रजातान्त्रिक राजनीतिक सङ्घर्षबाट आएको एउटा लोकतान्त्रिक पार्टी, एउटा जीवन्त पार्टी, गतिशील पार्टीभित्र चाहिँ त्यो पार्टीलाई सम्हाल्न सक्छु, त्यो पार्टीलाई नेतृत्व प्रदान गर्न सक्छु र प्रभावकारी रूपमा त्यसको चाहिँ नि म मुख्य नेता बन्न सक्छु भनेर, सभापति बन्न सक्छु भनेर दावा आउनुलाई मैले अन्यथा रूपमा लिन्न। यो खुसीको कुरा हो, होइन? पार्टीको चाहिँ वास्तवमा चाहिँ पार्टीभित्र नेतृत्वको खडेरी छैन, होइन, नेतृत्वको सङ्कट छैन भन्ने कुराको एउटा चाहिँ दृष्टान्त हो यो, होइन? त्यसैले यी उम्मेदवारहरूको सङ्ख्या बढी हुनुलाई मैले अन्यथा लिएको छैन। अब तपाईँले खास चाहिँ चासो राख्नुभएको चासो चाहिँ विभिन्न समूहहरूमध्ये चाहिँ पौडेल समूहको चाहिँ नि उम्मेदवारीको सङ्ख्या बढी भयो, यो कसरी होला त, होइन, एउटै उम्मेदवार कसरी बनाउने होला त भन्दा अब नेताहरूको तहमा चाहिँ नि त्यो छलफल भइराखेको छ। रामचन्द्र दाई लगायत नेताहरूको तहमा चाहिँ नि बारम्बार एकदमै सघन छलफल छ, बाक्लै भइरहेको छ छलफल र नेताहरूले एउटा कमिटमेन्ट गर्नुभएको छ, एउटा प्रतिबद्धता गर्नुभएको छ इमान्दारीपूर्वक कि हामीमध्ये एउटा उम्मेदवार हुन्छ महाधिवेशनसम्म पुग्दा, महाधिवेशनको मनोनयन पत्र, सभापति पदको मनोनयन पत्र दाखिला गर्दासम्म एउटा उम्मेदवार हुन्छ भनेर उहाँहरूले हामीसँग पनि भन्नुभएको छ। उहाँहरूको छलफलमा अरू चाहिने इस्युमा चाहिने छलफल हुँदा पनि यो कुरा उठ्ने गर्छ, होइन? अरू विषयमा त छलफल गऱ्यौँ, अब नेतृत्वको विषय कहिले मिलाउने भन्दा होइन हामी एक भएर जाने। अब उम्मेदवारीको मैदानमा हुने नेताहरूले आफूलाई परीक्षण गर्न त पाउनुहुन्छ नि त, आफ्ना बारेमा बुझ्न त पाउनुहुन्छ नि,
होइन, यो कोसिस त रह्यो, तर कोसिसभित्र सम्भावना कति भन्ने कुरा, जस्तो पौडेल समूहबाट मात्रै अघि पनि भने आधा दर्जनभन्दा बढी त महत्त्वाकांक्षी हुनुहुन्छ।
होइन? होइन
फेरि नेतृत्व परिवर्तन पनि चाहिएको छ त्यही समूहमा बढी।
होइन, वास्तवमा समग्रमा पार्टीभित्र उठेको कुरा नै नेतृत्व परिवर्तनकै कुरा हो, पार्टीभित्र उठेको कुरा होइन, त्यो एउटा पक्षले मात्रै उठाएको कुरा होइन। हाम्रा दुईजना शीर्षस्थ नेताहरू, समादरणीय नेताहरू, 60 वर्षभन्दा बढी राजनीतिमा व्यतीत गर्नुभएका नेताहरू, होइन, चाहिने 10 देखि 15 वर्षसम्म जेल जानुभएका नेताहरूले पञ्चायतकालको कठोर चाहिने कालखण्डमा पनि 3 दशकभन्दा बढी काम गर्नुभयो र यता चाहिँ नि बहुदल कालमा पनि 30-32 वर्ष उहाँहरूले काम गरिसक्नुभयो। राजकाजको चाहिँ लामो चाहिँ उहाँहरूको चाहिँ इतिहास निर्माण भइसक्यो, होइन? पार्टी राजनीतिमा लामो सङ्घर्षको इतिहास उहाँहरूको गाथा नै एक प्रकारको निर्माण भइसक्यो। त्यसैले अब समय चाहिँ नेतृत्व हस्तान्तरणको समय आयो। नेतृत्व हस्तान्तरण चाहिँ पुस्तान्तरण सहितको हस्तान्तरण र पुस्तान्तरण सहितको हस्तान्तरणले मात्रै पार्टीमा रूपान्तरण आउन सक्छ। रूपान्तरण भनेको अहिलेको वर्तमानका चुनौतीहरूसँग जुझ्न सक्ने आन्तरिक व्यवस्थापन सुदृढ भएको पार्टी, संरचनाहरू क्रियाशील र गतिशील भएको पार्टी, पार्टीका भातृ संस्थाहरू पनि व्यवस्थित र चलायमान भएको पार्टी, अनुशासित भएको पार्टी चाहिँ बनाउनका लागि चाहिँ हामीले चाहिँ नि पुस्तान्तरण आवश्यक छ भन्ने भनेका छौँ, छ भनेर हाम्रो कुरा चाहिँ सार्वजनिक रूपबाट भन्दै आएका छौँ र त्यसपछि मात्रै पार्टीलाई सुधार गर्न सकिन्छ भन्ने हाम्रो मत छ।
तर
अब एउटा लोकतान्त्रिक पार्टीभित्र कसैको उम्मेदवारीलाई बन्देज लगाउन हामी सक्दैनौँ। पार्टी सभापतिले उठ्नै हुन्न हामी भन्न सक्दैनौँ। विधानले पनि उहाँलाई दुईपल्ट उठ्ने अनुमति दिएको छ, उहाँ उठ्न सक्नुहुन्छ। रामचन्द्र पौडेल के अरे पार्टीको सभापति बन्नुभएको छैन, कार्यवाहक सभापति भएर सुशीललाई पछि उहाँले महाधिवेशन गराउनु भयो, छोटो समयमा उहाँ सभापति बन्नुभयो तर कन्फर्म सभापति बन्नुभएको छैन, प्रधानमन्त्री बन्नुभएको छैन। त्यसैले मैले किन बन्न नहुने भन्नुहुन्छ, उहाँलाई पनि हामी बन्देज लगाउन सक्दैनौँ, आग्रह गर्ने हो। यदि हामीले बन्देज चाहिँ नलगाउँदा उहाँहरू आफै चाहिँ चुनाव नलड्न तयार हुनु भएन भने उहाँहरूसँग मैदानमा प्रतिस्पर्धा गर्छौँ।
जस्तो यहाँहरूले पुस्तान्तरणको कुरा गर्नुहुन्छ, यहाँ लगायत गगन थापाहरूको एउटा समूह पनि छ, बेला बेला यहाँहरू बैठक गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, युवा पुस्ताको नेतृत्वको कुरा गर्नुहुन्छ, तर त्यो समूहले पनि विशेष गरी निर्णायक भूमिका, निर्णायक कुरा गर्न सकेको देखिँदैन। अनि यहाँहरू पनि कहीँ कतै चाहिँ युवाको नेतृत्व आफूलाई देखाउने अनि नयाँ युवा पुस्तालाई चाहिँ सिन्डिकेट लागू गरेर आफूले रोक्ने मात्रै हो कि जस्तो पनि देखियो कि?
होइन, यस्तो छ, पार्टीभित्रको यथार्थ चाहिँ नि एउटा लोकतन्त्रवादी भएको नाताले कतिपय यथार्थहरू बताउनु पनि पर्छ। पार्टीभित्रका आयामहरू थाहा हुँदैन, बाहिर देखिए जस्तो हुँदैन पार्टीभित्रको यथार्थ अवस्था। पार्टीभित्रको यथार्थ के हो भने युवा पुस्ता चाहिँ निर्णायक तहमा छैन, युवा पुस्ता घेरा बाहिर छ। कहिलेकाहीँ तपाईँलाई म भनौँ, पार्टीका निर्णयहरू हामीले चाहिँ तपाईँहरूकै सञ्चार माध्यमबाट सुन्छौँ, होइन, छापामा पढ्छौँ, हामीलाई थाहा हुँदैन। अरू आम जनताले भन्दा कहिलेकाहीँ यदि सञ्चार माध्यम हेर्न हामीले ढिला गऱ्यौँ भने उहाँहरूभन्दा पछि थाहा पाउँछौँ। हाम्रो वास्तविकता त्यो हो, हाम्रो हविगत भनेको त्यो हो। त्यसो भएको हुनाले हामीले चाहिँ निर्णायक ठाउँमा पुग्नलाई पहिले आफूलाई चाहिँ तयार गर्नु पर्यो र त्यहाँ पुर्याउनु पर्यो, अनि मात्रै सुधारको चाहिँ अभियान प्रारम्भ गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। र विगतमा युवाहरूले युवाको नाममा चाहिँ नै आफ्नो चिन्ता मात्रै लाई चाहिँ मात्रै सम्बोधन गरेको पाइयो अघिल्ला महाधिवेशनहरूमा। यसपटक त्यस्तो छैन। हामीले चाहिँ युवा पुस्ताको सहकार्यलाई चाहिँ नयाँ उचाइमा पुर्याएका छौँ। वास्तवमा केही सङ्ख्यामा हामीले चाहिँ गत संसदीय निर्वाचनदेखि नै हामीले बस्ने, छलफल गर्ने त्यो परिपाटी हामीले सुरु गऱ्यौँ। त्यसले एउटा आकार ग्रहण गरेको छ। त्यो युवाहरूको सङ्ख्या जुन छ उल्लेखनीय छ पार्टीभित्र, र मुलुकले पत्याएका व्यक्तिहरूको सङ्ख्या छ। अवसर नपाएका तर मुलुकले पत्याएका एकाध मान्छेले अवसर पाए होलान्, एमपी अथवा चाहिँ तपाईँको मन्त्री पनि भयो होलान् एकाध मान्छेहरू, तर अधिकांश मानिसहरू अवसर नपाएका मानिसहरूको त्यो सङ्ख्या हो। त्यसो भएको हुनाले त्यो सङ्ख्याले अब निर्णायक भूमिका खेल्छ यसपटक। हामीले नेताहरूलाई भनेका छौँ, तपाईँहरू मिलेर आउनुहोस्, मिलेर जो आए पनि आपत्ति छैन, रामचन्द्र पौडेलै आए पनि आपत्ति छैन, हामीले भनेका छौँ। होइन भने हामी निर्णय गर्छौँ।
तर यति हुँदै गर्दा जस्तो नेवी सङ्घको नेतृत्व हस्तान्तरणका कुराहरू, तरुण दलका कुराहरू, समयमा अधिवेशन नहुँदाका कुराहरू, यी सबै कुराले गर्दाखेरि चाहिँ नयाँ पुस्तालाई पनि त कहीँ न कहीँ त बन्देज राख्दै ल्यायो नि कङ्ग्रेसले, होइन?
अब यसमा हामीले पार्टीका नेताहरूसँग, पार्टीको केन्द्रीय कार्य समितिमा सभापतिसँग र विभिन्न गुटका बैठकहरूमा आफ्नो गुटको मुख्य नेतासँग बारम्बार हामीले भन्यौँ, पार्टीलाई विधि र प्रक्रियामा अगाडि बढाउँ। लोकतन्त्रवादी भन्न सजिलो छ, होइन, लोकतन्त्रको गीत गाउन सजिलो छ, व्यवहारबाट सिद्ध गर्न गाह्रो छ।
आफूलाई त्यो चरित्रमा ढाल्न गाह्रो छ।
लोकतन्त्र भनेको हो, लोकतान्त्रिक चरित्र चाहिँ व्यवहारले प्रमाणित गर्नुपर्छ। हामीले देखाउने कुरा मात्रै होइन, यो आवरण मात्रै होइन, आवरण बनाइयो लोकतन्त्रलाई, होइन। सिद्धान्तको रट लगाउन सजिलो छ, त्यसलाई व्यवहारमा उतार्न गाह्रो छ। व्यवहारमा उतारौँ, विधानमा के लेखेको छ त्यो पालना गर्नलाई हो, संविधानमा जे लेखेको छ त्यो पालना गर्नलाई हो। केपी ओलीजीले संविधानको बरखिलाफ काम गर्नुभयो, प्रणालीमाथि प्रहार गर्नुभयो। हामीले किन भन्यौँ भने उहाँले संविधानमा लेखेको बाटो हिँड्नु भएन, देखाएको संविधानले देखाएको बाटोमा उहाँ कहिले हिँड्न चाहिँ नि उहाँले चाहिँ आफूलाई तयार बनाउनु भएन। त्यसो भएको हुनाले प्रश्न उठाएको हो। हामीले विधान बनाउने पार्टीको विधान र त्यो विधानअनुसार नहिँड्यो भने हामीमाथि पनि प्रश्न उठ्छ भन्दाखेरि यो कुरालाई हामीले लागू गराउन सकेनौँ। हाम्रो प्रयत्न चाहिँ नि सफल भएन। नेताहरूलाई भन्दा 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 हामी थाक्यौँ, होइन। अब साथीहरूको पनि गुनासो छ, यिनीहरूले केही पनि बोलेनन्, युवा नेताहरूले केही पनि बोलेनन्। नेवी सङ्घबाट आए, तरुण दलबाट आए, नेवी सङ्घ लथालिङ्ग छ, तरुण दल लथालिङ्ग छ, महिला सङ्घबाट आए, महिला सङ्घको पनि गतिविधि त्यस्तै छ, होइन। त्यसैले यी विषयहरूमा चाहिँ पार्टीका साथीहरूले सोचे अनुसारको चाहिँ बदलाव भएन, व्यवस्थापन भएन, होइन। सङ्गठनात्मक र संस्थागत चरित्र देखिएन, वैयक्तिक चरित्र हाबी भयो। यी सबै कुरालाई हामीले सुधार्न र सही बाटोमा लिएर जानका लागि नेतृत्वमा पुग्नै पर्ने भयो, आफैले कलम चलाउनु पर्ने भयो, नभए गर्न नसकिने भयो। त्यसैले हामीले पुस्तान्तरणको कुरा गरेका हौँ।
अब भन्दा भन्दै पनि तपाईँहरूकै पनि अब बिस्तारै बिस्तारै ढिलो हुने अवस्था भइसक्यो।
बिल्कुल बिल्कुल।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ कङ्ग्रेस नेता गुरुराज घिमिरे। गुरुराजजी, अब देउवाले म मिलाएर लान्छु सबैलाई भनेर भन्नुभयो र आफूलाई नेतृत्वमा अगाडि सार्नुभयो भने त्यो अवस्था रहन्छ स्वीकारेर जाने?
होइन, अब यो पार्टीभित्र चाहिँ नेतृत्व चयनका सन्दर्भमा चाहिँ अनेकन सम्भावनाहरू हुन्छन्। तपाईँले भन्नुभएको सही कुरा हो। पार्टीका सभापतिज्यू अहिले जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ नि सबै नेताहरूलाई हामीसम्मलाई, होइन, उहाँले चाहिँ मिलाएर म एकपटक विधानले दिएको सुविधा उपयोग गर्छु र म नै सभापति भएर सबैलाई मिलाउँछु भन्न सक्नुभयो भने, मिलाउन सक्नुभयो भने त त्यसलाई कसले रोक्ने, होइन? रोक्न सकिन्न नि। त्यस्तै रामचन्द्र पौडेलले पनि यो चाहिँ काम गर्न सक्नुभयो भने कसले रोक्ने? तर अब आजसम्मको गतिविधि हेर्दाखेरि चाहिँ नि सबैलाई मिलाएर जान सक्ने सम्भावना देखिँदैन। जस्तो कि पार्टी सभापतिज्यूकै हकमा पनि दुईजना नेताहरू अरू होइन, उहाँका चाहिँ गोपालमान श्रेष्ठ र चाहिँ विमलेन्द्र निधि दुवैजनाले उम्मेदवारी घोषणा गर्नुभएको छ।
निधि।
अब विमल दाईको त एक्सन पनि देखियो मैदानमा, सम्पर्क कार्यालय नै खोलिसक्नुभयो।
उहाँले त खोलिसक्नुभयो, सम्पर्क कार्यालय खोलिसक्नुभयो।
त्यसैले उहाँले आफ्नै समूहमा रहेका 25औँ वर्षदेखि आफ्नै समूहमा रहेका होइन पार्टीका उच्चस्तरीय नेताहरूलाई त उहाँले मिलाउन सक्नु भएन होइन। अब पनि कोसिस गर्दा हुन्छ आफ्नो नेताहरूलाई मिलाउँदा, तर अर्को खेमा पनि छ, अर्को एउटा खेमा मात्रै होइन, अर्को तेस्रो खेमा पनि छ होइन। मिलाउनलाई त उहाँले पहिलादेखि नै क्रियाकार्य गर्नुभएको भए तपाईँले भने जस्तो हुन सक्थ्यो, तर अब म त्यो सम्भावना देख्दिनँ। अब रामचन्द्र पौडेलको हकमा पनि उहाँले कोसिस गर्ने र सबैले छोडिदिने एउटा झिनो सम्भावना छ अहिले पनि, किनभने म चाहिँ पार्टीको सिनियर मोस्ट नेता, मैले पार्टी हाँक्न पाइनँ होइन, पार्टीमा मेरो क्षमतालाई उपयोग गर्न पाइनँ भनेर उहाँले आग्रह गर्दाखेरि एउटा झिनो सम्भावना, 1% भन्दा कम सम्भावना त्यो म देख्छु। तर यथार्थ के देख्छु भने भोलि प्रतिस्पर्धा हुने, भोलि विभिन्न उम्मेदवारहरू तपाईँले अघि प्रारम्भमा चर्चा गर्नुभएको जस्तो होइन, उम्मेदवारहरूको सङ्ख्या चाहिँ 2 मात्रै नहुने, 3 मात्रै नहुने, 4 मात्रै नहुने, 5 जनासम्म उम्मेदवार हुने पनि सम्भावना म देख्छु होइन। अब कोसिस चाहिँ के हो भने एउटा मात्रै उम्मेदवार बनाउने कोसिस हो। रामचन्द्र दाई लगायत होइन यहाँ भएका चाहिँ प्रकाशमान सिंह कोइरालाहरू, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला होइन, अर्जुन नरसिंह केसी, रामशरण महत, उहाँहरूका बिचमा समझदारी बनाएर एउटै बनाउने, सुजाता कोइराला उहाँहरूका बिचमा चाहिँ समझदारी निर्माण गरेर एउटै बनाउने र कृष्ण सिटौला हाम्रो पूर्व महामन्त्री समेतको पनि सहभागितामा चाहिँ नि एउटै चाहिँ नि टिम निर्माण गर्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ।
होइन, धेरैले नेतृत्वमा महत्त्वाकांक्षा राख्नु त लोकतान्त्रिक पार्टीको सौन्दर्य होला, त्यसलाई मान्न पनि सकिएला, तर यहाँहरूको सोच जुन अपेक्षा छ नेतृत्वमा परिवर्तनको, त्यो चाहिँ फेरि सम्भावना कम देखिने भयो नि यसले त, होइन?
होइन, अब यसलाई चाहिँ हामी यसमा अभ्यस्त हुनुपर्छ, यसलाई स्वाभाविक रूपमा लिने परिपाटी सुरु गर्नुपर्छ। जस्तो परम्परागत गुटहरू जुन छन्, गुटहरूका बिचको प्रतिस्पर्धामा चाहिँ राम्रा मान्छेहरू पिल्सिएका छन्, प्रतिभाहरू पलायन भएका छन्, राम्रा मान्छेहरूले अवसर पाएका छैनन् होइन। गुटमा जसको हालिमुहाली छ होइन, गुटको जसले नेतृत्व गरेका छ परम्परागत रूपबाट, त्यही व्यक्तिले चाहिँ नै आफ्ना सहयोगीहरू र सहयोगीहरू पनि आफ्नो पक्षमा उभिने सहयोगीहरू, योग्य सहयोगीहरू होइन, आफूलाई समर्थन गर्ने सहयोगीहरू, अझ चाहिँ नि तितो भाषामा भन्दा आफ्नो भजन गाउने सहयोगीहरू, आफ्नो गीता गाउने सहयोगीहरूलाई मात्रै आफूसँग राख्ने र बारम्बार अवसर दिने गरेका छ। त्यसो भएको हुनाले राम्रो मान्छे, राम्रो नेता चाहिँ निष्क्रिय भएको र बिस्तारै पलायन भएको, राजनीतिक क्षेत्रै छाडेको पनि कतिपय उदाहरणहरू छन्। त्यसो भएको हुनाले अब उम्मेदवारीको ढोका चाहिँ नि सबैका लागि खुल्ला छ र सबै प्रतिस्पर्धा गर्न आउँदाखेरि सबैलाई स्वागत गर्नुपर्छ भन्ने चाहिँ ढङ्गले हामीले बुझ्न थाल्यौँ भने, जसरी आम निर्वाचनमा एउटा संसदीय निर्वाचन क्षेत्रमा चाहिँ नि पार्टीले पो एक एकवटा उम्मेदवार दिन्छन् त हरेक पार्टीले, त्यही पार्टीबाट विद्रोह भएर अरू उम्मेदवार पनि भएको हामीले देखाएको छौँ र स्वतन्त्र रूपबाट दर्जनौँ मान्छे उठे हामीले देखाएको छौँ नि त।
अब कुन टिममा बस्ने, कता जाने भन्ने कुरा त छँदैछ, तर विशेष गरी महाधिवेशनमा तपाईँको तयारी चाहिँ के हो?
होइन, मैले आफूलाई चाहिँ नि पदाधिकारीको रूपमा हेरेको छु होइन, र नेपाली कङ्ग्रेसको इतिहास हेर्दा, नेपाली राजनीतिको इतिहास हेर्दा, हामीले हाम्रो उमेरमा गरेको योगदानको लेखाजोखा गर्दा, हाम्रा नेताहरूले उहाँहरूको उमेरमा गरेको लेखाजोखा हेर्दा, पाएको अवसर हेर्दा, विश्व राजनीतिलाई हेर्दा, दक्षिण एसियाको राजनीतिलाई हेर्दाखेरि चाहिँ हामीले मुलुक चलाउने बेला भयो। हामीले चाहिँ नि पार्टीको पदाधिकारी मात्रै होइन, हाम्रो उमेर समूहले सभापति हुने बेला भयो होइन। हामीले प्रधानमन्त्री हुने, हामीले राष्ट्रपति हुने, मुलुकका महत्त्वपूर्ण ठाउँमा हामी पुग्ने बेला भयो। र यदि हामीले दावा गर्दैनौँ भने त्यो हाम्रो चाहिँ नि कमजोरी हुन्छ, हाम्रो अयोग्यता हुन्छ होइन। मुलुक चलाउने र पार्टी चलाउने जिम्मा म लिन्छु भन्न यदि सक्दैनौँ भने त्यो हाम्रो अयोग्यता हुन्छ। त्यसो भएको हुनाले समयले चाहिँ नि हामीलाई पर्खँदैन। जस्तो कि एकजना युवा साथी पनि त उम्मेदवार हुनुभएको छ, कल्याण गुरुङजी, होइन? उहाँको भोलि के होला परिणाम अब दोस्रो कुरा, तर उहाँले चाहिँ के भन्छ आँट त गर्नुभयो नि त।
तर उहाँ युवा भनेर भन्दै गर्दा र यहाँहरूले स्वीकार्ने अवस्था चाहिँ कतिको हुन्छ युवा नेतृत्व?
अनि यसो भयो, उहाँले घोषणा गर्दा हाम्रै बिचबाट चाहिँ नि हामीसँगै सरसल्लाह गरेर म अब सभापति लड्छु, सहयोग चाहियो भनेर प्रारम्भ गर्नु भएन। उम्मेदवारीको चर्चा आइसकेपछि अनि हामीले बल्ल सुन्यौँ, होइन? हिजो गगनजी लड्दा पनि लगभग लगभग धेरै गहिरो सल्लाह भएन। उहाँले तपाईँहरू अगाडि बढ्नुहोस्, नभए म अगाडि बढ्छु चाहिँ एकचोटि भन्नुभयो, एकपटक भन्नुभयो उहाँले, त्यो कुरा चाहिँ उहाँले भन्नुभयो, होइन? तर पछि त्यसलाई चाहिँ फेरि दोस्रो तेस्रो चरणमा सरसल्लाहमा लगेर चाहिँ नि युवाहरूको यो ओपिनियन, साथीहरूको ओपिनियन बुझेर मात्रै निर्णय गरे भए राम्रो हुन्थ्यो। उहाँले पनि निर्णय गरिदिनु भयो ड्याङ्गै, होइन? त्यसै गरी कल्याणजीले पनि ड्याङ्गै निर्णय गरिदिनु भयो। तर त्यो निर्णयका पछाडिको सुन्दर पक्ष के थियो भने उहाँहरूले आँट गर्नुभयो। त्यसैले अब हामीले आँट गर्ने बेला भयो, मुलुक चलाउने बेला भयो। मुलुकको नेतृत्वबाट चाहिँ नि साँच्चै भन्नुहुन्छ भने आम मतदाता सन्तुष्ट छैनन्, जुनसुकै पार्टीको पनि, मेरो पार्टीको मात्रै कुरा होइन। जनताले चाहेअनुसार काम भएन नै भन्छ नागरिकले। सीमान्तमा रहेको नागरिक होस् या काठमाडौँ महानगरको अट्टालिकामा बस्ने नागरिक हो, स्वार्थ फरक फरक छन्। धनी मान्छेका पनि त स्वार्थ छन्।
अब यति बेला महाधिवेशन भन्ने बित्तिकै महाधिवेशन नेतृत्व परिवर्तन गर्ने कुरा मात्रै त होइन, नीति बनाउने, कङ्ग्रेसको आगामी कार्यदिशा के हुन्छ भन्ने बनाउने कुरा पनि हो। कङ्ग्रेसमा साङ्गठनिक विस्तारका कुरामा समस्या होलान्, अन्य कुरा एग्रेसिभली जसरी अरू कम्युनिस्ट दलहरू जसरी अगाडि बढ्छन् कङ्ग्रेसमा त्यो तुलनात्मकमा कम होला, आगामी दिनमा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ यहाँहरू जस्तो पुस्ताहरूको चाहिँ छलफल सुनिँदैन कि देखिँदैन कि?
अनि कम भएको छ। हेर्नु, सबैको ध्यान चाहिँ नेतृत्वमा को आउँछ, कसलाई ल्याउने भन्ने कुरामा मात्रै बढी ध्यान गएको छ। पार्टीका साथीहरूको, नेतादेखि वडा तहसम्मका साथीहरू। वडामा पनि के हो भने वडाको सङ्गठनलाई कसरी एकदमै बलियो बनाउने, सुदृढ बनाउने भन्दा पनि वडा सभापति को बन्ने, वडा सभापति बनेपछि वडा अध्यक्ष बन्न सकिन्छ भन्ने कुरादेखि लिएर सभापति को बन्ने, सभापति बनेपछि प्रधानमन्त्री बन्न पाइन्छ, होइन? यो बहसको चाहिँ नि प्रकृति, बहसको चरित्र त्यस्तो छ कि बहसका फिचरहरू भनौँ न, हामीले विवेचना गऱ्यौँ भने त्यस्ता देखिन्छन् विशेषताहरू। भनेपछि हामीले चाहिँ यी कुराहरू छलफलमा ल्याएका छौँ, आन्तरिक रूपबाट हामी छलफल गरिरहेका छौँ। नेपालका मात्रै होइन, विश्वका कतिपय प्रजातान्त्रिक मुलुकमा राजनीतिक दलहरू चाहिँ सरोकारी दलका रूपबाट स्थापित भएनन्। जस्तो तपाईँलाई म दृष्टान्त प्रस्तुत गर्न चाहन्छु, बेलायतमा 1979देखि 1994सम्म चाहिँ लेबर पार्टीले 4 पटक चुनाव हार्यो लगातार संसदीय निर्वाचनमा। त्यही बेला मार्गरेट थ्याचरको उदय भयो, त्यही बेला जोन मेजरको उदय भयो कन्जर्भेटिभ पार्टीबाट। अनि लेबर पार्टीका नेता थिए जोन स्मिथ, उनको मृत्यु भयो 1993मा। अनि जोन मेजर के अरे टोनी ब्लेयरले जब चाहिँ लेबर पार्टीको नेतृत्व हातमा ल्याएपछि उनले न्यू ब्रिटेन न्यू लेबर भनेर नयाँ चाहिँ एउटा कन्सेप्ट अगाडि सारे, नयाँ बेलायत र नयाँ लेबर भनेर, होइन? र उनले के भन्यो भने बेलायतको प्रजातन्त्र चाहिँ नि केही ह्यान्डफुल मान्छेहरूको, केही मुठीभर मान्छेहरूको मात्रै प्रजातन्त्र भयो, आम जनताको सरोकारी प्रजातन्त्र भएन। त्यसैले बेलायतले जुन गतिमा अगाडि बढ्नु पर्थ्यो बेलायतको प्रजातन्त्र, त्यसरी अगाडि बढ्न सकेन भनेर उनले पार्टीमा नीतिगत परिवर्तन ल्याए उनले, होइन? र उनले चाहिँ कोअपरेटिभ डेमोक्रेसी, कोअपरेटिभ पार्टी, सहकारीतामा आधारित चाहिँ सामूहिक भावनामा आधारित सबैको स्वामित्व स्थापित भएको पार्टीको रूपमा लेबर पार्टीलाई अगाडि बढाए। हाम्रो आवश्यकता त्यही छ। हाम्रो पार्टीमा पनि लाखौँ अहिले क्रियाशील देखिहाल्नुभयो, झन्डै 9 लाख, 8.5 लाखभन्दा बढी। त्यसपछि हजारौँ मान्छेको सङ्घर्ष र चाहिँ त्याग, तर प्रजातन्त्रलाई उपयोग गर्ने बेलामा केही ह्यान्डफुल मान्छेहरू बारम्बार 48देखि देखिराख्नु भएको छ। कतिपटक मन्त्री बन्ने एउटा मान्छे, कतिपटक प्रधानमन्त्री बन्ने एउटा मान्छे, कतिपटक नेतृत्वमा आउने, केन्द्रीय सदस्य कतिपटक बन्ने, निर्वाचन कतिपटक लड्ने, र त्यसको चाहिँ के भन्छ प्रतिफल के त? एउटा मान्छे 6 पटक मन्त्री भएर उसले प्रतिफल के दियो, पार्टीलाई के दियो र सबभन्दा बढी त मुलुकलाई के दियो भन्दा जिरो, प्रतिफल जिरो, होइन? ऊ चाहिँ परम्परागतै पद चिन्हमा बाटोमा हिँडेको छ, त्यहाँ कुनै क्रान्ति छैन, मन्त्रालयमा क्रान्ति छैन, सरकारमा कुनै क्रान्ति छैन, कुनै फेरबदल छैन, परम्परागत बाटोमा हिँडेको छ, नेतृत्वमा आएको आइछ। किनभने उसले थिचेको छ, पार्टीका सबै साथीहरूलाई थिचेको छ, समाजलाई थिचेको छ। यो कुराबाट एक प्रकारले यो बन्धनबाट चाहिँ पार्टीलाई मुक्त गर्नुपर्छ।
हामीले चलाएको बहस यही हो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। मैले सरकारको विषयमा थोरै कुरा गरेँ, एकदम संक्षेपमै जवाफ दिनु होला यहाँले। जसरी अब यति बेला कङ्ग्रेस अप्रत्याशित रूपमै भन्नुपर्छ, किनभने जनादेशले यहाँलाई सरकारमा जा भनेर भनेको अवस्था पनि होइन, तर परिस्थितिले त्यो अवस्था बन्यो। अहिले सरकारमा हुनुहुन्छ, करिब करिब 1.5 महिना 2 महिना हुन लागिसक्यो, सरकार विस्तार हुन सकेको छैन, त्यो एउटा आलोचनाको विषय बनेको छ। अर्कोतर्फ जब देउवा सरकारमा जानुहुन्छ, उहाँको त्यति धेरै सन्तुष्टिका स्वरहरू विगतमा पनि सुनिएका होइनन्, यसपटक पनि त्यो सम्भावना जीवितै हो कि भन्ने कुरा छ। सरकारको यो 17 महिने अवधिले कतै कङ्ग्रेसलाई फेरि पुरानै अवस्थामा फर्काउँदैन भन्ने आशंका छन्, कसरी निवारण गर्नुहुन्छ?
अब हेर्नुहोस्, पार्टीका नेताहरूले अहिले चाहिँ बुझेको कुरा अथवा बुझ्नुपर्ने कुरा के हो भने यो अप्रत्याशित रूपबाट परिस्थितिजन्य रूपबाट प्राप्त भएको अवसर मात्रै हो। यो अवसरलाई सदुपयोग गर्न जानिएन भने अथवा सकिएन भने, मतलब मुलुकको हितमा है, फेरि आफ्नो निजी हितमा होइन, निजी हितमा त उपयोग भइसक्यो होइन, मुलुकको हितमा सदुपयोग गर्न सकिएन भने चाहिँ भोलि परिणामले सत्ता प्राप्त हुन सक्दैन। परिस्थितिले त प्राप्त भयो, पौरखले र परिणामले भोलि प्राप्त गर्नुपर्नेछ सत्ता। त्यसका लागि सरकारमा अहिले जुन मौका प्राप्त भयो सरकारमा जाने, यो मौकालाई चाहिँ काम गर्ने अवसरको रूपमा सदुपयोग गर्न सक्नुपर्छ सरकार।
सक्ने सम्भावना कतिको छ?
होइन, अब विगतलाई नै कोट्याएर विगतलाई नै जोडिराख्नुपर्ने जरुरी पनि छैन होइन। विगत सम्झिँदा चाहिँ धेरै उत्साह चाहिँ पलाउँदैन अथवा उत्साहित बन्न सकिँदैन, तर वर्तमानबाट हामीले राम्रो काम गर्न सक्छौँ भन्ने अलिकति आशा बाँकी छ र यो सरकारले राम्रो गरोस् भन्ने हाम्रो चाहिँ मद्दत पनि छ होइन, कामना पनि छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् राजीवजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा बोलाएर मलाई केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।